बौद्ध शिक्षामा कंग्युर मुख्य धार्मिक ग्रन्थको रूपमा लिइन्छ। भगवान गौतम बुद्धका मूल उपदेश र ज्ञानको संग्रहित भण्डारणलाई नै कंग्युर भन्ने बुझिन्छ। यो भगवान बुद्धको तिब्बती भाषामा अनुवाद गरिएको प्रत्यक्ष उपदेशहरूको विशाल संग्रह हो। कंग्युर शब्द तिब्बती भाषाबाट आएको हुँदा जसको अर्थ अनुवाद गरिएको बौद्ध शिक्षाको वचन भन्ने हुन्छ। धार्मिक रूपमा शील, समाधि, प्रज्ञालाई त्रियानभित्र समावेश गरिएको बुद्धको ज्ञानलाई कंग्युर भनिन्छ, जसमा काङको अर्थ वचन अर्थात् आदेश र ग्युरको अर्थ अनुवाद गरिएको भन्ने बुझिन्छ। बौद्ध शिक्षाविदहरूका अनुसार कंग्युरको प्रचलन मुख्यतया 8औंदेखि 14औं शताब्दीसम्म क्रमिक रूपमा विकास हुँदै आएको पाइन्छ। भारत र नेपालका बौद्ध आचार्यहरूले संस्कृतिमा रहेका बुद्धका उपदेशहरूलाई तिब्बती भाषामा अनुवाद गरेपछि ती ग्रन्थहरूलाई व्यवस्थित रूपमा सङ्कलन गरेर धार्मिक ग्रन्थको रूपमा कंग्युर तयार गरिएका हुन्।
भगवान बुद्धको आज्ञालाई का भन्छ, ग्युर भनेको अनुवाद, भगवान बुद्धको आज्ञा अनुवाद गरेकोलाई कंग्युर भन्छ। यो कंग्युरमा पनि कति किसिमको छ भन्दाखेरि थेरवाद, महायान, वज्रयानको छ नि, तन्त्रसहित भएको र तन्त्र नभएको फरक छ, हैन। र अब कंग्युर पढ्दाखेरि के हुन्छ भन्दाखेरि अब भगवान बुद्धको आज्ञा सुन्नु साथै सत्य वचन भएको कारणले गर्दा नराम्रो क्लेशहरू हटेर जान्छ, राम्रो ज्ञान प्राप्त हुन्छ भन्ने कुरा। अब के के भाषामा छ भन्दाखेरि धेरै भाषामा छ अरे। अब भगवान बुद्धले आज्ञा हुनुभएको भाषा चाहिँ संस्कृत भाषा हो। त्यही संस्कृत भाषालाई अनुवाद गरेको। अब हेर्नुहोस् त, लुम्बिनीमा गुरु छोकी निमा रिम्पोछेले अस्ति मात्रै भियतनामको भाषा छ, लाओसको भाषामा छ, टिबेटको भाषामा छ र चाइनिजको भाषामा छ। चाइनिजको भाषामा ताचाङची भन्दो रहेछ। अनि अब अहिले इङ्ग्लिसको भाषामा पनि अनुवाद हुँदैछ, रसियाको भाषामा पनि अनुवाद हुँदैछ, धेरै भाषामा अनुवाद हुँदैछ।
कंग्युर सामान्यतया करिब 100 भन्दा बढी खण्डमा रहेको पाइन्छ। यसमा मुख्यतया विनय, सूत्र र तन्त्र गरी तीन प्रकारका शिक्षाहरू समावेश गरिएको छ। बौद्ध धर्मावलम्बीहरूका लागि कंग्युर केवल धार्मिक ग्रन्थ मात्र नभई आध्यात्मिक मार्गदर्शनको आधार पनि हो। गुम्बा तथा विहारहरूमा कंग्युरको पाठ, साधना र अध्ययन नियमित रूपमा गरिन्छ।
अहिले गुरुले सबै सङ्कलन गर्दैछ कति कति भाषामा छ भनेर। अनि अब यो कहाँ कहाँ पढिन्छ भन्दाखेरि छ नि, यो जहाँ जहाँ गुम्बा छ त्यहाँ जाँदा एक वर्षमा एकचोटि पढे पर्छ, पाठ गर्छ। किनभने गुम्बामा चढाएको हुन्छ अनि ढोकेको हुन्छ, उनीहरूलाई सबैले राम्रो होस्, उनीहरू सबैले अन्तमा बुद्ध ज्ञान प्राप्त होस् भन्ने सबैको नाममा पर्छ। तर पनि कसै कसैको एकदमै छ नि दिन दशा लागेको, यो पूजा पाठ गर्दाखेरि अनि हटेर गएको, अनि जोखाना हेर्दाखेरि तिम्रो ठुलो कर्म गर्नुपर्छ भनेर आफ्नो घर घरमा पनि पर्छ, आफ्नो टोल टोलमा पनि पर्छ, आफ्नो अफिसमा पनि पर्छ, आफ्नो आफ्नो सेन्टरमा पनि पर्छ। यहीँ पढ्नुहुने त्यहाँ पढ्नुहुने भन्ने छैन। भगवान् बुद्धको आज्ञा, भगवान् बुद्धको आवाज जहाँ सुनाए पनि हुन्छ, सुन्नु बित्तिकै नै मुक्त हुन्छ भनेको र छ नि श्रोत मुक्ति भन्ने भनिन्छ। दर्शन गर्ने, दर्शन बित्तिकै मुक्ति हुन्छ भने यो दर्शन मुक्ति भन्छ।
कंग्युर पाठको साधना चक्रवालमा रहेका हरेक सत्व प्राणीहरूमा पुण्य, शान्ति, रक्षा र धर्म स्मरणका लागि गरिन्छ। यसको धार्मिक विधिपूर्वक साधनाले अन्तिममा बुद्धत्व ज्ञान प्राप्त हुन्छ भन्ने विश्वास रहेको छ।
प्राणीहरूको निमित्त म गर्दैछु, गर्न लागेको छु, त्यसको पुण्यले गर्दा सबै हटेर जाओस् भनेर पहिला सङ्कल्प हुनुपर्छ, अनि मात्रै लागू गरेर सुन्नु, राम्रो चित्तले सुन्नु पर्यो। सुनेर पनि भावना गर्नु पर्यो, भावना गरेर पनि चाहिँ हामीले चाहिँ अर्थमा व्यवहारमा लागू गर्नु पर्यो, अनि मात्रै सबै नराम्रो हटेर जान्छ। अनि जुनैसुकै कल्पना गरेको छ पुरेर आउँछ। अनि बुद्ध जस्तै एक दिन ज्ञान प्राप्त हुन्छ। बुद्ध जस्तै ज्ञान प्राप्त गर्नुको लागि हाम्रोमा मनुष्यमा लक्षण छैन भने प्राप्त हुँदैन है। यो मुखमा सिद्धि छैन भने सफल हुँदैन है। मन शुद्ध छैन भने ज्ञान प्राप्त हुँदैन है भनेर लक्षणको हुनुको लागि चाहिँ हामीले राम्रो कर्म गर्नु पर्यो। सिद्धि हुनुको लागि राम्रो प्रार्थना गर्नु पर्यो। अब ज्ञान प्राप्त हुनुको लागि ध्यान गर्नु पर्यो।
तिब्बती बौद्ध परम्परामा यसलाई अत्यन्तै पवित्र ग्रन्थ मानिन्छ। यसले मानिसलाई नैतिक जीवन, करुणा र प्रज्ञाको मार्गमा अघि बढ्न प्रेरणा दिने विश्वास गरिन्छ। त्यसैले गुम्बा तथा विहारहरूमा यसको अध्ययन र पाठलाई विशेष महत्त्व दिइन्छ। बौद्ध परम्परामा कंग्युरलाई ज्ञानको भण्डारण मानिने हुँदा बुद्धका मूल शिक्षालाई पुस्तौँसम्म जोगाइराख्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। यस पाठको अध्ययन पूरा गर्न सामान्यतया 7 देखि 15 दिनसम्म लाग्न सक्छ। कतिपय ठूलो अर्थात् विशेष कार्यक्रमहरूमा भने 20 दिनदेखि 1 महिनासम्म पनि लाग्न सक्छ। कंग्युर बौद्ध दर्शनलाई जीवित राख्ने महत्त्वपूर्ण आधार भएको हुँदा विश्वभरका बौद्ध समुदायहरूले श्रद्धापूर्वक अध्ययन गरिन्छ। बाेधि टेलिभिजनको लागि क्यामेरामा सिर्जना थापा मगरको साथमा किशोर गुरुङ, काठमाडौँ।